नमस्ते, म दिपेन्द्र। कथा दिपेनसँगको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज पनि मैले धेरै मर्मस्पर्शी कथा लिएर आएको छु। यदि यहाँहरूसँग पनि कुनै कथा छ भने डिस्क्रिप्सन बक्समा भएको मेलमा इमेल गर्न सक्नुहुन्छ। यो कथा मैले धेरै वर्ष, लगभग 8-9 वर्ष अगाडि लेखेको हो। यसलाई तपाईँहरूले मन नपराइदिन पनि सक्नुहुन्छ, तर मलाई यस्तो कथाहरू खुब मनपर्छ। यो खालको लेखाइको कथा, यस्तो कथाहरू म अरूको लागि भन्दा पनि आफ्नै लागि लेख्छु। आनन्द लाग्छ आफैलाई यस्तो कथाहरूमा। हुन त आजभोलि यस्तो कथाहरू त्यति सुनिँदैन। आजभोलि त बसमा भेटेको थिएँ, मैले उसको फेसबुक आइडी मागेँ, च्याट भयो, पछि ब्लक गर्यो, म रुनुसम्म रुएँ, उसले अर्कोतिर बिहे गर्यो, जस्ता जस्ता कथाहरू ट्रेन्डमा छन्। प्रायः धेरैले यस्तै कथाहरू मन पराउँछन्, तर म अलिक फरक छु। मलाई चाहिँ भावनात्मक चाहिन्छ, भावनासँग जोडिएको मनपर्छ। त्यसैले आज मैले रामायणले भुलेको पात्र उर्मिला भन्ने शीर्षकमा कथा सुनाउन गइरहेको छु। यो मैले रामायण कथामै आधारित भएर लेखेको हो। हुन त रामायणमा उर्मिलाको बयान त्यति धेरै सुनिँदैन। ऋषि वाल्मीकिले जङ्गलमा शिष्यहरूसँग जाँदै गर्दाखेरि मृगको मृत्युको पीडाद्वारा निस्किएको पहिलो श्लोकद्वारा रामायण सुरु भएको भन्ने पृष्ठभूमि चाहिँ सबै पुस्तकहरूमा होइन, केही केही पुस्तकहरूमा चाहिँ पाइन्छ। मैले त्यसैको आधारमा चाहिँ लेखेको हुँ। सुरु गरौँ आजको कथा, रामायणले भुलेको पात्र उर्मिला। अयोध्याको राजमहल गहिरो शून्यताको पीरमा डुबेको थियो। त्यसो त राजमहल मात्र कहाँ हो र, मानव सम्पूर्ण अयोध्या दुःखको महासागरमा डुबेको छ, जहाँ चराचुरुङ्गीको चिरबिर, मन्दिरको घन्टीहरू झन्झनाउँथे। आज त्यहाँ मौनताको सन्नाटा मात्र गुन्जिरहेको छ। यता सुरयु नदीले पनि आज आफ्ना लहरहरू थामेर शोक माने झैँ देखिन्थ्यो। लाग्थ्यो सिङ्गो राज्य कालो बादलको घेराभित्र थुनिएको चन्द्रमा झैँ निस्तब्ध बनेको छ। यो मौनता, यो असह्य पीडा केवल एक कारणले थियो, राजकुमार रामको 14 वर्षको वनवास। जीवनका 14 वसन्तलाई शरदको अँध्यारो रातमा फ्याँके जस्तै कठोर वनवास। सौतेनी आमा कैकेयीको वचन र पिता दशरथको आदेश पालना गर्न रामले क्षणभरको पनि विलम्ब नगरी दृढ कदम बढाए र उनीसँगै आँसुका मोतीहरू आँखामा सजाएर पनि अडिग मन लिएर जनकनन्दनी सीता सधैँका लागि साथमा उभिन् र भाइ लक्ष्मण पनि। अनि म आफ्नो प्राणप्रिय श्रीमान लक्ष्मणको छाया र स्नेहबाट टाढिँदै थिएँ। कस्तो पीडा! आज राजपरिवारको प्रत्येक कोठा मानव भूकम्पले चिरिएको हृदय झैँ टुक्रिएको थियो। राजा दशरथ रामको नामलाई जीवनको अन्तिम धड्कन झैँ बारम्बार उच्चारण गर्दा गर्दै बेहोस पर्थे। कौशल्या आमा, सुमित्रा आमा कहिले राजाको काप्ने शरीरलाई सम्हाल्थे, कहिले आँसुमा भिजेका राम लक्ष्मणलाई रोक्ने, तर कसैको आँसु कुनै हातले पुछ्न सक्दैनथ्यो। ती आँसु आफ्नै बाटो आफै बग्ने नदी झैँ बगिरहेका थिए एक नासले। महलका कुना कप्चा आँसुका बादलले थुनिए झैँ सिस्कार र करुणामय स्वरले गुन्जिरहेका थिए। तर ती सबैभन्दा फरक एउटा कोठा मात्र मौन थियो, गहिरो चिरस्थायी मौनता ओढेको। त्यो कोठा म बसेको कोठा, जहाँ मेरो पीडाहरू बोल्न चाहेर पनि मौनका आँसुहरू झरिरहेका थिए। हो, मैले महसुस गरेको छु। केही समय अघि जब लक्ष्मण मेरो कोठामा आएर आफू वन जान लागेको कुरा बताए, म केही क्षण शान्त उभिरहेँ। शरीर त्यही थियो, तर मन कतै अज्ञात सुनसानतिर हराइरहेको थियो।
मैले लक्ष्मणको कुरा सुने या सुनिनँ, तर त्यो बखत सिलिङमाथि हल्लिरहेको झुमरलाई एकोहोरो हेरिरहेँ। मैले ओठ खोलेर केही बोल्न खोज्दै गर्दा लक्ष्मणको स्वर मानव बाँसुरीको धुनमा मिसिएको कठोर सत्य पहिले मेरो कानमा गुन्जियो। उर्मिला, म वनमा दाइ र भाउजूको सेवा पूर्ण निष्ठाका साथ तब गर्न सक्छु जब तिमी यहाँ राजमहलमा रहन्छौ। उनका ती शब्दहरू सुनेर मेरो जिब्रो सुक्यो, बोल्नै सकिनँ। केही दिन अघि मनमा गुम्सिएका कुरा ओठसम्म आउन खोजे पनि म चुपचाप उठेर कोठाबाट बाहिर निस्किएँ। मेरो हरकतबाट लक्ष्मण छक्क परे, तर अचम्म मलाई पनि थियो। म आफूलाई बुझ्न सकेकी थिइनँ। के म उसको निर्णयसँग सहमत थिइनँ? कि रिसले मौन भएर निस्किएकी थिएँ? मेरो मन आफैसँग प्रश्न गर्दै रोइरहेको थियो, बिलौना गर्दै थियो। केही बेरपछि म फेरि आफ्नो कोठामा फर्किएँ। मेरो हातमा रुद्राक्षको माला थियो। मानव चन्द्रमाको उज्यालोमा भिजेको फुल चाहिँ शान्त भएर म बिस्तारै कपालको रेसा समेट्दै जोडा बनाउँदै थिएँ। ती रेसामा विगतका आँसुका धागा जस्तै मलाई आफैलाई बाँधिरहेका थिए। लक्ष्मण यी मेरो सब हरकत देख्दै जहाँको त्यही ठिङ्क उभिरहेको थियो, मुढा जस्तै। त्यसपछि म निशर्त मौनतामा डुब्दै लक्ष्मणतिर पुगेँ। मेरो हातमा रहेको रुद्राक्षको माला आँसुले भिजेका मौन प्रार्थना जस्तै थिए। मैले केही नबोली मौनताको धुनमा रुद्राक्षको प्रत्येक दाना मानव मेरो हृदयको धड्कन बनेर उनको जोडामा एक एक गर्दै गाँसिँदै गए। लक्ष्मण भने ऐनामा फेरि मेरो अनुहारलाई एकपटक हेरेर बसेका थिए। सायद उनी मेरो मनको दशा पढ्न खोजिरहेका थिए, तर मेरो अनुहारमा न उदासी थियो न रिस। साँच्चै भन्नुपर्दा त्यस क्षण म आफूलाई एउटी सैनिकको पत्नी चाहिँ महसुस गरेकी थिएँ, जसको पति लडाइँमा जान्छ अनि त्यो स्त्री चिन्ताले मुटु च्यापिए पनि आफ्ना आँसु कहिल्यै देखाउँदिन, किनकि ती आँसु पतिको कमजोरी बन्न सक्छन्। मेरो मन भने टाढा हुने पीडाले भरिएको थियो, तर म आफ्नो पीडालाई उसलाई कहिल्यै थाहा दिन चाहन्नथेँ। सायद म त्यस्तै कोसिस गरिरहेको थिएँ, आत्मालाई स्थिर राख्न, आँसु र पीडाको बाढीलाई मौनमा बाँध्दै, भित्र अग्नि जलाउँदै। तर जब लक्ष्मणले बिस्तारै मेरो हातमा आफ्नो हात लिएर आँखामा आँखा अड्याउँदै सोधे, तिमीले कुनै जवाफ दिएनौ, तिम्रो मौनताले मलाई पोलिरहेको छ उर्मिला। त्यो क्षण म एक पलका लागि कमजोर भएँ। मन चिच्याइरहेको थियो, मन भन्दै थियो, म तिमीबाट टाढा बस्न चाहन्न, मलाई डर लाग्छ, म एक्लै हुन्छु, मलाई पनि तिमीसितै वनवास लैजाऊ, 14 वर्ष त के मरिन्जेल वनवास स्वीकार्छु। तर यी शब्दहरू ओठसम्म आउन दिइनँ। आँखामा आँसु भरिएको थियो। त्यो आँसु लुकाउन म लक्ष्मणतर्फ पिठ्यौँ फर्काएर उभिएँ र बिस्तारै बोलेँ, लक्ष्मण, यदि तपाईँको निर्णयको विरोध गरेको भए म तपाईँसँगै वन जान तयार उभिएकी हुन्थेँ होइन र? मेरो यी शब्दहरू सुनेर मानव लक्ष्मणको काँधबाट कुनै भारी बोझ झरेझैँ भयो। अब उनी अपराध बोधविहीन दाजुभाउजूको सेवामा वन जान सक्थे। लक्ष्मण मुस्कुराउँदै मेरो सामु आए र मलाई आफ्नो काखमा बेसरी अँगाले। मैले केही क्षणको लागि आँखा बन्द गरेँ। त्यो स्पर्श, त्यो क्षण म हृदयमा कैद गर्न चाहन्थेँ, ताकि आगामी 14 वर्षसम्म त्यही सम्झनाले मलाई टुक्रिन र कमजोर हुनबाट जोगाइरहोस्। किनकि म जान्दथेँ, यदि म टुक्रिएँ भने सबै भत्ताभुङ्ग हुनेछ र म यस्तो केही पनि हुन कहिल्यै दिन चाहन्नथेँ। जब भोलिपल्ट राम, लक्ष्मण र सीता अयोध्याबाट टाढा वनको लागि निस्कँदै थिए, अयोध्याको आकाश आँसुमा धुम्मिएको थियो। हरेक अयोध्यावासी रुँदै थिए, तर मेरो मात्र आँखामा आँसु थिएन। मैले आफूलाई रोकेकी थिएँ, सम्हालेकी थिएँ, किनकि त्यो दिन मेरो आँसु देखियो भने धेरै आत्माहरू अझै कमजोर हुने थिए।
मैले आफ्नो हृदयको सागरलाई बाँधेर आँसुका तरङ्गहरूलाई मौन राखेकी थिएँ। मैले देखिरहेकी थिएँ रानी कौशल्या कहिले रुँदै बेहाल हुँदै ढल्थिन् र म दौडन्दै उनको काँध सम्हाल्थेँ। सुमित्रा आमा आँसु र करुणाको आँधीमा आफ्ना छोराको नाम पुकार्दै गर्दा म उसको आँसु पुछ्थेँ। राजा दशरथ भने आफ्नो कोठामा बेहोस भएर पल्टिएका थिए। प्रत्येक पटक होसमा आउँदा मानव हृदयको अन्तिम धड्कन बाहिरी टुक्रिँदै उनी कराउँथे, राम, मेरो रामलाई अगाडि ल्याऊ। त्यति बेला म उहाँको छेउमा पुग्थेँ, मुस्कुराउँदै काँपिरहेको स्वरमा भन्थेँ, महाराज, राम फर्कनुहुन्छ, अवश्य फर्कनुहुन्छ। मेरो आँखामा झल्किएको सानो आशाले उहाँ फेरि शान्त हुन्थे र बिस्तारामा पल्टिन्थे। त्यो दिन मैले आफूलाई रोकेँ, त्यो दिन मैले आँसु पिएँ, तर मेरो शब्दहरूले धेरैका आँसु टारिदिए। वास्तवमा मेरो पतिबाट टाढा हुनु मेरो लागि साँच्चीकै सजिलो थिएन। हरपल चचल्को आउँथ्यो। कहिले रुखहरूबाट छिर्ने हावामा उनको हाँसो सुन्ने गर्थे, कहिले रातको सन्नाटामा आँखा बन्द गर्दा उनकै मुहार देख्थे। एक दिन दरबार छेउको तालको बगैँचामा मन बहलाउँदै डुल्दै थिए। अचानक तालमा फुलेको कमल देखेर रोकिए। ती फुलहरूले मलाई मेरो मुस्कुराउने अनुहारको याद दिलायो। विवाह पश्चात उनले मलाई यस्तै कमलको फुलहरूको माला उपहार दिएका थिए, किनकि उनलाई थाहा थियो मलाई गहनाभन्दा फुलहरू मन पर्थे र तिनीहरूमध्ये पनि कमल मेरो प्रिय थियो। म रिसाएर पनि जब कमलको फुल देख्थेँ अनायासै अनुहारमा मुस्कान आउँथ्यो। तर लक्ष्मणलाई थाहा थिएन। उनी वन गएको भोलिपल्टदेखि नै मेरो अनुहारबाट त्यो मुस्कान हराइसकेको थियो। त्यो दिन पुनः म बगैँचामा उभिएर बोट बिरुवालाई पानी दिँदै थिएँ। फुलहरू मलाई सधैँ प्रिय लाग्थे, तर त्यो दिन मेरो आफ्नै स्वरूप ओइलाएको थियो। कपाल अस्तव्यस्त थियो, मानौ आधीले स्पर्श गरेको हाँगा चाहिँ। कपालमा कहिल्यै नभुलिने सुगन्धित गजरा थिएन, केवल मौनताको छाया मात्र थियो। आँखामा काजल थिएन, ओठमा वसन्तले ल्याउने लाली थिएन। सायद धेरै दिनदेखि मैले ऐनामा आफूलाई हेरेकी थिइनँ। फेरि अचानक आँगनमा सिन्काले ठूलो अक्षरमा लेख्न थाले, 14 वर्ष। फेरि त्यसलाई 365ले गुणा लगाए, 5110 दिन। मन अमिलो भएर आयो। आज त बल्ल 2 दिनको पाना पल्टिएको थियो, तर पुस्तकमा अझै 5108 पाना बाँकी देखिन्थे र प्रत्येक पाना करोडौँ पलले भरिएको। मनमा नै लाग्यो, यतिका दिनहरूको यात्रामा त म कति बुढी भइसक्छु होला। मनमा नै फेरि डर लागेर आयो। मेरो सौन्दर्य वसन्तको फुलझैँ ओइलिँदै गयो भने के मेरो प्रियको मनमा म अझै सुगन्ध बन्न सक्छु, वा ओइलिएको फुल झैँ केवल सम्झनाको बगैँचामा मात्र बाँकी रहनेछु? अर्को दिन पनि अरूलाई आदेश दिनुभन्दा म आफै बगैँचामा पानी हाल्न आएकी थिएँ। आफूलाई त बिर्सिएकी थिएँ, तर लक्ष्मण, उनको सम्झना भने हर पल हरेक साससँगै मसँगै थियो। पानी हाल्दा हाल्दै कहिलेकाहीँ बगैँचाको बाटो नदी झैँ बग्न थाल्थ्यो, कहिले बगैँचा तालमा परिणत हुन्थ्यो। मलाई थाहा हुँदैन थियो। सायद त्यहाँ मेरो आँसु र पानी मिसिएको थिए। टाढैबाट एउटा दासीले मलाई बोलाइन्। त्यसपछि मात्रै म होसमा आएँ। मेरो लुगा भिजिसकेको थियो। म चुपचाप कोठामा फर्किएँ भिजेको कपडा फेर्न। जब म कोठामा पुगेँ, देखेँ एउटी दासी मेरो ओछ्यानको तन्ना फेर्दै थिइन्। म दौडेर गएँ, उसको हात समातेँ, यो के गर्दैछौ? दासी डराएर पछाडि हटिन्। टाउको झुकाउँदै बिस्तारै भनिन्, राजकुमारीज्यू, हामी त केवल टन्ना फेर्दै थियौँ। मेरो स्वर अकस्मात कडा भयो। फेर्न आवश्यक छैन। 14 वर्षसम्म यो कोठामा कुनै परिवर्तन हुनु हुँदैन। त्यसो भन्दै म तुरुन्तै कोठाबाट बाहिर निस्किएँ। त्यो रातो र आधा मेटिएको पुरानो तन्ना मैले फेरि सिधा पारेँ, भिजेका कपडा फेरेँ र त्यही तन्नामा पल्टिएँ।
लक्ष्मण वन गएको धेरै दिन भइसकेको थियो, तर त्यो तन्नामा अझै पनि उसको अत्तरले सुगन्धित बनाएको थियो। मेरो नाकमा आउने त्यो सुगन्ध उनी यहीँ कतै छन् भन्ने भ्रम दिलाउँथ्यो। यति मात्र कहाँ हो र, वन जानु अघि उनले खाएको दही कचौरा अझै अलमारीको माथि त्यसै राखिएका छन्। मैले तिनीहरूलाई धुन कसैलाई दिन सकिनँ, न त आफैले धुन सकेँ, किनभने उनका जुठा दही थोपा थोपामा बाँकी थिए। जसरी प्रेमको अवशेष हृदयमा रहन्छ र म उनी बाँकी रहेका कुनै चिज मेटिन दिन चाहन्नथेँ। त्यो रातमा कोठाको झ्यालको नजिक बसेर उदाएको चन्द्रमा हेर्न थालेँ। मलाई लक्ष्मणले भनेको थियो, कुनै दिन तिमी टाढा भयो भने म यो चन्द्रमालाई रातभरि हेर्नेछु। त्यो समय किन भनेर पछाडिबाट अँगाल्दै सोधेकी थिएँ मैले। मलाई तिम्रो यो सुन्दर मुहार चन्द्रमा झैँ लाग्छ, तर त्यो बेला मलाई के थाहा, आगामी 14 वर्षसम्म हरेक रात यस्तै रहनेछ, ठ्याक्कै त्यो पल जस्तै। यो अधुरोपन मेरो मनमा पनि थियो र सायद यही अधुरोपनले मलाई दिनौँ सम्झाइरहन्थ्यो। कसरी प्रेम, प्रतीक्षा र समर्पण एकैसाथ गाँसिएका हुन्छन्। म कोठामै लक्ष्मणले आधा अधुरा छोडेका ती मिठाई र दहीका थोप्लाहरू हेर्दै थिएँ। अचानक एक दासी हतारिँदै दौडिँदै मेरो नजिक आयो। राजकुमारी, महाराज। राजा दशरथको नाम सुन्न साथ म बिस्ताराबाट उभिएँ। दासीले सोधेको प्रश्नको कुनै जवाफ नदिई म दौडन्दै कोठाबाट बाहिर निस्केँ। राजा दशरथको कोठामा पुग्दा मैले देखेँ उहाँ बिस्ताराबाट खसेका थिए। रानी कौशल्या र सुमित्रा सेवकहरूको सहयोगमा उनलाई उठाएर बिस्तारामा राख्दै थिए। मैले एक पल पनि खेर नफाली राजवैद्यलाई खबर पठाएँ र आफै आफ्ना ससुराको स्याहार सुसारमा बसेँ। उहाँको हातलाई मेरो हातले मले। आँखा बन्द गरेका दशरथ केवल रामको नाम लिइरहेका थिए। म फेरि पहिले जस्तै उनलाई आश्वासन दिन खोजेँ, राम फर्किनेछन् महाराज। तर यसपटक ढिलो भइसकेको थियो। अन्तिम साससँगै राजा दशरथको हात मेरो हातबाट फुस्कियो। जीवनको बत्ती अन्तिम पटक टिमटिमाएर निभेझै चार छोराहरू हुँदाहुँदै पनि राजा दशरथले अन्तिम सास मेरो सामु लिए। त्यो क्षण मेरो नजिक कोही थिएन। श्रीराम र लक्ष्मण वनवासको अन्धकारमा हराइरहेका थिए। भरत र शत्रुघ्न आफ्नो मावलीमा थिए। त्यसैले अन्त्येष्टि राजकीय वैभवको चमक नभई केवल विश्वामित्र र ऋषि वरिष्ठ जस्ता गुरुहरूको मन्त्रध्वनिमा मौनसँग सम्पन्न भयो। यो सोचले मात्र पनि मेरो हृदयमा मौन रोदन गुन्जिरहन्थ्यो र आत्मा अदृश्य आँसुले रुमलिन्थ्यो, पिल्सिन्थ्यो। पिताको मृत्युको समाचार भरतले सुनेर अयोध्या फर्किए, तर यहाँ उनलाई अर्को पीडाले पर्खिरहेका थिए। जब उनले थाहा पाए आमा कैकेयीले आफूलाई राजा बनाउनको लागि जेठादाई रामलाई वनवास पठाएकी थिइन्। उनी त्यस पीडाबाट छटपटिन थाले, अशान्त हुन थाले। भरत आफ्नी आमाको अपराधको दोषी आफूलाई ठाने। पश्चातापले हरदम भरतको आत्मग्लानि बढ्दै गयो। अन्ततः उनले निर्णय गरे वन गएर रामलाई फर्काउने। महाराज दशरथको मृत्युको दुःखले भरिएको हाम्रो परिवारमा एक सानो खुसीको किरण झुल्कन खोज्दै थियो। कौशल्या आमा र सुमित्रा आमा उनीहरूको आँखामा आफ्नो छोराहरूसँग फेरि भेट हुने चमक देखियो। मेरो मनमा पनि एउटा सुन्दर आशा जाग्यो। लक्ष्मणसँगको बिछोड अब समाप्त हुनेछ। मन पुलकित हुँदै थियो। सायद दरबारभरिमै सबैभन्दा बढी खुसी थिएँ म। त्यो बिहान धेरै दिनपछि म ऐनाको अगाडि गएँ। आफूले आफूलाई राम्ररी निहालेँ। त्यो बखत मैले आफूले आफूलाई चिन्नै सकिनँ। त्यो उर्मिला र यो उर्मिलामा धेरै फरक थियो। हुन त आफ्नो लागि समय नै कहाँ बाँकी थियो र। मेरो सारा समय राजमहलको व्यवस्थापनमै बित्थ्यो। राजपरिवारको खानपानदेखि लिएर महलको सरसफाइ र सुरक्षासम्म सबै कुरामा मेरो नजर पर्थ्यो। सायद ऐना अगाडि धेरै बेर टोलाएर बसेको देखेर होला धेरै दिनपछि दासी मेरो कपाल बनाउन आयो। तर मैले उनलाई रोकेँ अनि आफैले कपालमा फुलहरूको माला सजाउन थालेँ। कति जागर चलेको। ओठमा लाली, निधारमा टिकी, आँखामा गाजल। त्यो दिन म आफैलाई नयाँ रूपमा देखेँ। यता मसँगै राजदरबार, गाउँ बस्ती सबै हर्षित थिए।
वनमा के खायो के खाएन भन्ने चिन्ता उस्तै गरिरहने म मनलाई थाम्नै नसकी मैले आफै रसोईमा गएर लक्ष्मणको लागि मखन दही तयार गरिदिएँ र सैनिकको हातमा पठाएँ। एक दिन बित्यो, दुई दिन बित्यो, आँखा झ्याल बाहिर पर बाटोको ठुलो आँपको बोटमा ठोकिरहन्थ्यो। कहिलेकाहीँ त लाग्थ्यो यो आँपको बोट नभएको भए पनि अझ परसम्म हेर्न सक्थे। प्रतीक्षा भन्नु पनि कति साह्रो हुँदो रहेछ। एकपटक खाना चलायो, कुदेर झ्यालमै आउँथे र फेरि हेर्थे उता। धारामा पानी थापेर बिचैमा छोडेर झ्यालमा आउँथे र फेरि आँपको बोटतिर हेर्थे। चञ्चलता र व्याकुलताले छटपटिएको मेरो दशा सुमित्रा आमाले सजिलै समातिन्। म झ्यालको नजिक उभिएर बाटोतिर हेरिरहेको थिएँ। सुमित्रा आमा नजिकै आइन्, मेरो काँधमा हात राख्दै भनिन्, पुत्री, अब थोरै धैर्य गर। मलाई थाहा छ तिमीले धेरै सहेकी छौ। तिमीले लक्ष्मणसँगको बिछोडको पीडालाई बाहिर कहिल्यै आउन दिएनौ। तिमीले आफ्नो आँसुहरूलाई सधैँ बाँधेर राख्यौ, बाहिर कहिल्यै निकालेनौ। अब आशा छ भरत आफै गएका छन्, चाँडै सबैलाई लिएर फर्किनेछन्। सुमित्रा आमाको कुराले म लाजले झुके। आफ्नो प्रेम सर्वाङ्ग फिजिएको देखेर कता कता बिडङ्गेनी रहेछु जस्तो लाग्यो। म सरमले आमाको सामु उभिनै सकिनँ। म त्यहाँबाट भागेर बाहिर निस्केँ र भित्तामा अडेसिएँ। मेरो सास अझै फुलिरहेको थियो। तेज धड्कनले छाती बेसरी तलमाथि हल्लिँदै थियो। त्यस साँझ आँपको बोट पार गर्दै थुप्रै घोडा र रथहरू दरबारभित्र पसे। म पनि हतार हतार तल झरेँ। दरबार अगाडि सबै भेला भइसकेका थिए। सुमित्रा आमा, कौशल्या, वरिपरि दासीहरू सबै राम लक्ष्मण रथबाट झर्ने दृश्य पर्खिरहेका थिए। पहिले भरत हातमा एक जोडा जुत्ता ससम्मान बोकेर रथबाट झरेर रथकै ढोका अगाडि एकछिन उभिए। सबैका आँखा त्यही रथमा गएर ठोकिए। मेरो आँखाहरू भने अझै पछाडिका रथहरूमै थिए। केही बेरपछि पछाडिका रथहरू सबै तबेलातिर लागे। भरत हातमा जुत्ता बोकेर बिस्तारै बिस्तारै हामी भएको अगाडि आयो। जुत्ता रामको भन्ने आशंका गर्न एक सेकेन्ड समय पनि लागेन। जब जब भरतको पाइला अगाडि बढ्थ्यो, आशंका र पीडाले मन धमिलिँदै गयो। अन्तत हामीले जे सुन्न नचाहेको त्यही कुरा भने, दाइराम बुवाको वचन पुरा गरेपछि मात्र फर्कने। आजदेखि यो दरबारको सिंहासनमा रामको जुत्ता शासनको प्रतीक हुनेछ। दाई नफर्केपछि लक्ष्मणले पनि फर्कन अस्वीकार गरे। मेरो आँखामा आँसु टम्म भरिएको थियो। सुमित्रा आमाले मन भारी बनाउँदै मतिर पुलुक्कै हेर्नुभयो। मलाई थाहा थियो म त्यहाँ धेरै बेर अडिएँ भने मेरो आँखाका आँसुहरू नदीझैँ बाँध फुटेर बग्नेछन् र त्यो नदीले मेरो धैर्यताको किनाराहरू बगाएर लैजाने खतरा थियो। त्यही बेला भरत दाईको स्वर घण्टाघरको ध्वनि जस्तै गुन्ज्यो। लक्ष्मणले आफ्नी उर्मिलाको लागि बालमृग पठाएका छन्। यो उसको अनुरोध छ, ऊ नआइन्जेल यसको हेरचाह गर्नु। सैनिकले त्यो बालमृग हातमा थमाइदिँदा मेरो कानमा त्यसको हल्का सासको धुन सुनियो। मानौ कुनै वीणाको तारमा मधुर स्वर जस्तै धड्कन सुनियो। त्यस धड्कनमा लक्ष्मणकै अव्यक्त बोली सुने। मैले त्यो नाजुक बालमृगलाई सुमसुमाएँ, चुमे र आँखाभरि आँसु बोकेर दरबारको पछाडि दौडिएँ, जहाँ मेरो रोदनको मौन र बालमृगको नयनभित्र निष्कपटता एकै स्वरमा गुन्जिरहेको थिए। पोखरीको छेउको ठूलो रुखमा अडेसिएर मैले त्यो नाजुक बालमृगलाई काखमा च्यापेँ। आँसु सुकसुकाउँदै बग्न थाल्यो। रुँदा रुँदै थाकेर कतिखेर कुन्नी त्यो रुखको फेदमै निदाएँ। फेरि सपना आयो। भर्खरै लक्ष्मणले पठाइदिएको त्यो बालमृग मेरो आँखै अगाडि सुनको उज्यालोमा रूपान्तरित भयो। सुनको मृग जसको देह झिलिमिली प्रकाशले टल्किरहेको थियो, त्यो फेरि नाच्न थाल्यो र नाच्दै नाच्दै मेरो सामु आएर मानव स्वरमा बोल्न थाल्यो, माता, हजुरको हृदयमा भरिएको उदासी म देख्छु। हजुरको पीडा मैले महसुस गरेको छु। तर जान्नुहोस्, अहिले जे भइरहेको छ त्यो पीडा केवल परिवारको मात्र होइन, सारा जगत कल्याणको लागि हो। यो पीडाको यात्राबाट जन्मिएको कथा आगामी सयौं वर्षपछि महाकाव्य बनेर लोक लोकले गुनगुनाउनेछ। तर यदि हजुरको आँसु यस गाथामा अत्याधिक मिसियो भने उद्देश्यभन्दा पर जानेछ।
हो केवल।
लोक हर्षको कथा लोक दोषको कथा बन्न सक्छ। सबैले लक्ष्मणलाई गलत ठानेर अनर्थ हुनेछ। माता, कसरी सहज बनाउने कसरी धैर्यले यो पीडालाई धारण गर्ने, त्यो प्रदर्शित गर्नुहोस्। हजुरको मौन सहनशीलता नै आगामी युगका लागि दीप बन्नेछ। हे सुन्दर बालमृग, मेरो कारण मेरो पतिलाई आक्षेप नलागोस्। यस्तो आक्षेप म कसरी सहन सक्छु? राम सीताको सेवामा दिनरात खटिने मेरो लक्ष्मण निदाउनसम्म पाएको छैन। तर लोकले जानुन्, लक्ष्मणको निन्द्रा त उर्मिलाले लिएर स्वयं 14 वर्षसम्म मौनमा निदाइरहिन्। त्यसैमा मेरो सारा कर्तव्य समर्पित हुनेछ र त्यसरी गर्दा लक्ष्मणले कुनै आक्षेप सहनु पर्ने छैन। यो सङ्कल्पको आवाज भित्र गुन्जिरहेको बेला कोमल स्वरले मलाई पुकार्यो, पुत्री उर्मिला, उठ, दरबार फर्क, साँझ अँध्यारोमा डुब्दै गएको छ। मैले आँखा खोलेँ। आमा सुमित्रा दासीहरूसित सामु उभिनु भएको थियो। उहाँको काखमा त्यो निर्दोष बालमृग अडिएको थियो। मैले काँपिँदो हातले त्यो बालमृगलाई ग्रहण गरेँ। आँखाभरि आँसु बोकेर हामी सबै मौन सन्नाटासहित दरबारको कोठातर्फ लाग्यौँ।
पर्खिरहनेछु जीवनभरि, कुरिरहनेछु अन्तिम साससम्म। चाहे धरती फटोस्, चाहे आकाश झुकोस्, म तिम्रो हो केवल।
आजको कथा तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सबैभन्दा बढी चाहिँ सब्सक्राइब गरेर यो च्यानललाई सहयोग गरिदिनु होला। आउने दिनमा यस्तै खालको कथाहरू फेरि पनि लिएर आउने म कोसिस गर्नेछु र यदि तपाईँहरूसँग पनि यो खालको कथाहरू छ अथवा कुनै खालको कथाहरू छ भने मलाई डिस्क्रिप्सन बक्समा भएको इमेलमा मेल गर्न सक्नुहुन्छ। तपाईँहरूको दिन राम्रो रहोस्, सुख रहोस् र समृद्धि रहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।